गुड मर्निङ प्रेसिडेन्ट, नमस्कार यहाँ सबैजनालाई। आज पनि तपाईँहरूलाई हलेसीबाट नयाँ भ्लगको सुरुवात गरेको छु। अहिले म छु हलेसीमा अनि आज चाहिँ तपाईँहरूलाई हलेसी महादेवको मन्दिरको यताउता देखाउँछु है। अनि त्यसपछि यो चाहिँ हलेसी महादेव मन्दिरको वरिपरि भएको होटलहरू टन्नै रहेछ होटलहरू होइन, दामी दामी होटलहरू रहेछ। अब सधैँ बस्ने भएको होइन, दामी बस्ने, आज एक दिन बस्ने हो। अनि हिजो आयौँ, आज बस्छौँ अनि भोलि बिहान हामी घर जान्छौँ त। त्यो चाहिँ चिसो छ है यसको।
Papa,
या भित्र बस न।
can you give me room chabi?
अहिले चाहिँ कुनसाङ तेन्जिङ उठेर तल मुनि आएको छ। हामी चाहिँ मन्दिरको दर्शन जाने भनेको, त्योभन्दा पहिला खाजा खा जानु पऱ्यो भने क्या, खास चाहिँ खाली पेट जानुपर्ने। मामाको चाहिँ चम्बा खाँदैछ अनि हाम्रो चाहिँ आउँदैछ तेन्जिङ चिया खाँदैछ। कुनसाङ के खाने? यो ठाउँ चाहिँ त्रिधार्मिक स्थल हलेसी महादेव प्रवेशद्वार भन्छ यहाँ रहेछ। अनि यहाँबाट जाने अनि तलबाट चाहिँ यहाँबाट चाहिँ माथि आउने रहेछ बाटो चाहिँ। अनि यसको द्वारमा चाहिँ सबै यस्तो राखेको हुन्छ क्या, यस्तो हुन्छ, पुच्छर राखेको हुन्छ अनि धुपदेखि लिएर सबै कुरो राखेको हुन्छ, नाङ्लो साङ्लो सबै राखेको हुन्छ।
गगा यहाँ छ, कुनसाङ यहाँ छ, पप्पा त तल छ।
Papa, what were you doing? What were you doing?
अनि उयो घुम्दै हो या त्यो धुप बोक्नु पऱ्यो अनि धुप लगेर बाल्नुपर्छ क्या धुप चाहिँ।
Oh,
कुनसाङ गगा त त्यहाँ आफै जान्दै छ। छ्याङ हो त्यो, त्यो के हो? त्यो के हो?
त्यो भरे त्यो नागथानमा चढाउने क्या धुपहरू खास चाहिँ।
ए
म एउटा पन्जा ल्याउनुहुन्छ पुगिहाल्यो।
ल यहीँ हो, कति हो? Kunsang, do do it, do do do.
Okay, do it.
I don't know how to do.
Just no, hold that and just pull it.
Just you can catch it.
Do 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 do. Hardly. यस्तो गर, यस्तो गर, यस्तो गर, यस्तो गर। या
धेरै टाढा छैन अनि मान्छेहरू जुत्ताहरू सबै यतै राखेको हुन्छ। हजुर केही चाहिएन हजुर, यहाँ त जुत्ताहरू राख्नु चाहिँ यहाँ हुँदैछ है। अनि यो चाहिँ मेन प्रवेशद्वार चाहिँ यहाँ भयो। अनि यो महादेव थानभित्र चाहिँ के के रहेछ भनेदेखि मान्छेको आयु माग्नेदेखि धर्ममा पाप गर्ने है कटाउनेदेखि सब कुरा यो भित्र रहेछ क्या।
ओइ कुनसाङ के गर्दै ओइ?
It's really cold. Dude, how cold is it?
It's too cold, bro.
Yeah.
Touch, touch, touch.
It's too cold, yeah? No, no, no. Don't touch. It's too cold.
Look down and go.
Change पैसा छैन क्या, चेन्ज।
कस्तो जाडो हो भाइ।
खतरा भयो तिमी है।
ओ खतरा खत्रै भयो।
100 रुपियाँ छैन।
100 रुपियाँ त नामै छैन।
这哎，这啥呢？
हजुर, मात्रै छ।
这个我那来嘛，这不的有了，这把这个账本呢有，有了这个弄啊，这两天这个账本呢。
हजुर, यस।
फोटो खिच्न भने जति खिच्छ त्यो।
भिडियो खिच्दैछु म त।
Very cold.
It's cold, eh?
这么的，这在放这这样子，
Papa, how old is Gaga?
Which one?
Gaga.
कहाँ जाने हो फोटो खिच्न?
Mama.
Come, come, come behind. Go, go, go. Papa.
त्यहाँदेखि कुन्साङ ओइ, त्यो सबै दर्शन गरेर सब ढोकेर लामो मान्छे सब लामोहरू म लामो सबै दर्शन गरेर ढोक्यो।
예, 아니, 가서
अच्छा।
ལུང་རྟ་དེ ཨ་རིང་ད སང་ཉིན་དེ ལེ་མོ མི་འདུག གཟའ་ཉི་མ་དེ་ལ ལེ་མོ འདུག ནོར་གླིང་ལ ཤ ཨ་ནི བཏང་གོ།
न
예,
ल चाहिँ
རླུང་རྟ་དེ་ཉོ་ ནི་ཤ ནོར་གླིང་ལ ཤ
나루라,
ल चाहिँ अझै अनि फेर ल निङ्गो ल अनि फेर ल
དེ་ཨ་ནི་གི་བཏང་གོ། ཨ་ནི་བཏང་གོ། ཨ་ནི་ལེ་ག་ལེ། ཨ་ཡ་
니뭐라,
निङ्गो
ད ངས ལེ།
कुन्साङ कुन्साङ। No, just it's like this. Do like this. Yeah. Do like this. No, no. Say trust it like this. Yeah. Trust it like this. Trust it. Trust it. Hand, yeah, you can do hand foot like this, okay? Regularly. Yeah. Say thank you. हजुर।
Really?
मामा यहाँ। ऊ यहाँ दुइटा छ माथि कसो
무슨
You can catch this, no?
Guess what I got?
What? Wow.
야, 내 제법 몰라, 제법,
यहाँ No, no.
야, 제법,
मान्छे दर्शन गर, ओके?
Papa.
Okay.
पनि जाउँ।
가자, 이거 가자, 저거,
ए खाजा जो पैसा राख्नु सही सही यहाँ।
Can I also do? Papa, can I also do?
Okay.
Can you hold it?
Put in packet.
ले जानु पाइन्छ यो?
Okay. Pocket pocket पकेटमा हाल। ल त्यहाँ यहाँको चाहिँ के अहिले चाहिँ हामी चाहिँ हलेसी महादेव के अरे यो भित्र सबै दर्शन गरेर अहिले चाहिँ म आमालाई लिएर उकालो चढ्दैछु है। अब हलेसीको दर्शनहरू भित्र सबै दर्शन गरेर अनि हामी चाहिँ यसरी बाहिर निस्किन्छु। अनि यता चाहिँ घन्टीहरू यसरी राखेको रहेछ। भित्र दर्शन गरेर हामी चाहिँ निद्रा यसरी रेस्ट गऱ्यौँ क्या। अहिले चाहिँ गर्नु पऱ्यो। अनि त्यसपछि आमालाई एकछिन खुट्टा दुख्यो अरे क्या, त्यही भएर हामी रेस्ट गरेको। अनि हामी चाहिँ के अरे सबभन्दा ठुलो चाहिँ के भयो थाहा छ, यो ठुल्ठुलो यो लिएर आयो क्या, ज्याकेट लगाएर आएको, तर एकदम गरम भयो क्या हिँड्दा हिँड्दा। अनि अहिले चाहिँ यस्तै हो। अब चाहिँ क्लकवाइज नै घुम्नुपर्ने छ। यहाँबाट तल जान्छौँ हामी, यहाँबाट तल पुगेर अनि तलबाट के अरे सुरुङ छ कि, त्यो सुरुङमा चाहिँ पस्नु पऱ्यो। यहाँ त बत्ती बालेर जाउँ मामा, यहाँ बत्ती रहेछ अनि बत्ती बालेर जाउँ। अब ल यस्तो बाक्लो ज्याकेट लगाएको थियो, अनि त्यो गर्मी खतरा भयो क्या। अनि हामी चाहिँ बत्ती बालेर अब बिस्तारै तलतिर जान्छौँ। अनि म कुन्साङ मामाले बत्ती बालेको यहाँ बाल्दैछौँ। अनि तेन्जिङ चाहिँ आजको क्यामराम्यान तेन्जिङ हो, फेरि अहिले चाहिँ मजाले खिच्छ तेन्जिङले। योबाट चाहिँ ओह्रालो छ क्या, पुरै ओह्रालो रहेछ नि। पहिला यस्तो सिने थिएन क्या, अहिले चाहिँ सिने बनाएर यस्तो राम्रो बनाएको छ कि है। अनि आमालाई बिस्तारै लानु पऱ्यो तलसम्म। अनि यस्तै हो। यो चाहिँ गुरु रिम्पोछेको गुफा, यो गुफाभित्र चाहिँ अब पहिला चाहिँ गुरु रिम्पोछेले चाहिँ के अरे के भन्थ्यो नि त्यो ध्यान गरेर बसेको अरे भन्ने चाहिँ यो भित्र छ क्या, सबै यो भित्र छ, ठुलो छ अरे क्या त। अनि त्यही भएर म चाहिँ अब हामी चाहिँ सबैजना भित्र पस्छौँ। अनि भित्र पसेर के के रहेछ सबै देखाउँछु क्या तपाईँहरूलाई। यो चाहिँ गुरु रिम्पोछेको प्रवेशद्वार। अनि यो चाहिँ नेचुरल शङ्ख है दाजु?
नेचुरल शङ्ख है, यसलाई दुङ पनि भन्छ बुद्धिस्टहरूले, हाम्रो हिन्दूले चाहिँ शङ्ख भन्छ यसलाई।
हजुर।
अब यो चाहिँ शङ्ख चाहिँ बज्छ, या चाहिँ हिन्दू धर्मले दुङ भन्छ यसलाई।
यो चाहिँ फुलेर दाजु?
ल म फुकेर चाहिँ देखाइदिन्छु।
बास। अनि त्यसपछि यो चाहिँ
राक्षस भन्छ, राक्षसको जिउ भन्छ, राक्षसको चाहिँ जिउ।
को जिउ?
यो चाहिँ गुरु रिम्पोछेले छेदन गरेको यो चाहिँ टाउको हो, यो टाउको।
यो चाहिँ टाउको।
अनि राक्षसको यो चाहिँ आन्द्रा भुँडी भन्छ, हेर्नुहोस् है।
यो चाहिँ आन्द्रा भुँडी।
यो राक्षसको आन्द्रा भुँडी भन्छ। अनि दुङ त्यही भइगयो। अनि अब तपाईँले चाहिँ उ गर्नु लु भन्छ यसलाई। यो मुटु कलेजो भन्छ, मुटु कलेजो।
यो चाहिँ मुटु कलेजो भयो।
अनि यो लु भनेको नाग भन्छ कसैले, हामी चाहिँ सर्प भन्छौँ।
यो चाहिँ नाग है।
नाग हो, यो लु भन्छ, ठ्याक्कै लु हो।
यो चाहिँ नाग भयो।
अनि अब कछुवा हो यहाँ ठ्याक्कै कछुवाकै आकृति छ ठ्याक्कै यहाँको।
अनि यो चाहिँ के कछुवा भने होइन? यो चाहिँ कछुवा।
यहाँ हेर्नु, यो कछुवाको थुत्नु, यो चाहिँ ठ्याक्कै कछुवाको हो, यो चाहिँ कछुवा हो।
हजुर।
ए यहाँ ठ्याक्कै कछुवा।
अनि त्यसपछि यो चाहिँ के हो दाजु?
अब यो चाहिँ के हो यो चाहिँ थाहा भएन होइन। यो फोक्सो मुटु कलेजो भयो, यो चाहिँ कछुवा भयो। अब डुप्चु भनेको माथि छ।
डुप्चु भने माथि है।
डुप्चु भनेको यहाँ माथि छ।
अनि यो चाहिँ
यो हामीले चाहिँ स्वर्गद्वार भन्छ।
ए
यो चाहिँ मान्छेहरू पस्छ। यहाँ चाहिँ मान्छेहरूलाई के छ भने किंवदन्तीमा चाहिँ यो यहाँबाट घुस्यो भने पछि मरेपछि स्वर्गको बास हुन्छ भन्ने एउटा धार्मिक किंवदन्ती आस्था।
ए यहाँबाट
यहाँबाट छिर्छ। यो समितिले बन्द गरेको यो।
ए
यो काठले चाहिँ मान्छे अड्कियो। अनि यहाँबाट गएपछि सम्पूर्ण पापहरू मुक्त हुन्छन्, पछि चाहिँ स्वर्गको बास हुन्छ भन्ने कुरा चाहिँ किंवदन्ती भनाइ छ।
ओके।
भन्छ बुद्धिस्ट धर्मावलम्बीले यहाँबाट।
यो चाहिँ डुप्चु होइन, यहाँबाट चाहिँ अमृत जल झर्छ होइन?
डुब्छु झर्छ, यहाँ झरी पनि राखेको छ, यहाँ हेर्नुहोस् यहाँ झरिराखेको छ।
यसरी झरिरहेको छ यहाँबाट।
अब यहाँ चाहिँ यो पानी लिएर जान्छ।
यो चाहिँ हामीले यो चाहिँ पानी।
यो चाहिँ यो चाहिँ लगेर बोतलमा लगेर तलको एउटा धारा छ त्यसमा मिसाएर लान्छ जलहरू, यसलाई डुप्चु भन्छ।
ए यहाँ चाहिँ
गुरु रिम्पोछे उडेर जानुभएको यहाँबाट चाहिँ, यहाँबाट राजा गुरु रिम्पोछे उडेर जानुभएको।
यहाँबाट चाहिँ गुरु रिम्पोछे उडेर जानुभएको। उयो भित्रको चाहिँ के छ्याम गरेको अरे यो
अब यहाँ स्याब्जु छ, गुरु रिम्पोछेको स्याब्जु र गुरु पद्मसम्भवले आयु प्राप्त गरेको ठाउँ चाहिँ त्यो ऊ त्यो उहाँ गुरु रिम्पोछे राख्नुभएको छ त्यो चाहिँ हो।
कुन चाहिँ? ए
अब स्याब्जु भन्नु भने ऊ यहाँ ठ्याक्कै छ पत्थरमै स्याब्जु।
यो चाहिँ गुरु रिम्पोछे उडेर जानुभएको ठाउँहरू क्या, माथितिर स्वाट्टै होइन, तलदेखि दुःख दिएपछि अनि माथि स्वाट्टै उडेर चाहिँ उतापट्टि अघि नै फर्स्टमा हामी गएको थियो नि, त्यहाँ जानुभएको ठाउँ अरे। त्यही भएर यो चाहिँ यस्तो रहेछ होइन। अनि मामा चाहिँ बिचरा यहाँनिर एउटा खुट्टा दुख्छ नि त, बिस्तारै दर्शन गर्दैछ, स्यावा गर्दैछ। यसले चाहिँ स्यावा भन्छ शेर्पामा चाहिँ होइन, स्यावा गर्दै हुनुहुन्छ यहाँनिर। ओके, Okay, pray. Okay, leave it. And pray. You wish. Video आउँछ, टन्नै आउँछ, अब भिडियो आउँछ।
एपिड झोलामा नराख्ने।
मामा त्यहाँ यहाँ लामो पनि हुन्छ
छ नि ती।
ए यहाँ त हो।
बुढी उम्ला।
तिनवटा चार भएको।
चारवटा कुर्कुच्चा पनि भएको। अनि गुरु रिम्पोछेले यहाँ एउटा पाइलो छोडेर यहाँ चाहिँ जानुभएको, माथि उडेर जानुभएको।
यता जानुभएको। अनि त्यसपछि यहाँ त छ्याम गरेको।
अनि गुरु पद्मसम्भवले आयु प्राप्त गरेको भनेको चाहिँ है, त्यसको फोटो क्याच गरेर लान सक्नुहुन्छ।
अनि गुरु पद्मसम्भवले यहाँ चाहिँ ज्ञान प्राप्त गरेको ठाउँ
ज्ञान प्राप्त गरेको गुरु पद्मसम्भवले चाहिँ आयु प्राप्त गरेको भनेर भन्छ।
आयु प्राप्त गरेको ठाउँ चाहिँ रहेछ होइन। अनि यहाँ चाहिँ यसरी छेमेन छेमेन बालेको रहेछ, यहाँ चाहिँ गरेको रहेछ। अनि यता लामाहरू हुनुहुन्छ। हामी चाहिँ कति वर्ष पछाडि आयौँ के, त्यतिखेर चाहिँ यसरी पुरै यसरी हामीले दर्शन गर्नु पाइएन।
हजुर।
आज चाहिँ फेरि यस्तो गरेर दर्शन गर्नु पाइयो।
यो पाइलो देखिहाल्नुभयो।
अहिलेसम्म हामीले देख्न पाइन्छ यसरी।
देख्न पायौँ। अब उहाँलाई हामीले आँखाले देख्न
तर यस्तो एउटा अचम्म लाग्दछ यस्तो योमा कसरी यस्तो भयो होला कि।
हो त।
अनि यो माथि चाहिँ उडेर चाहिँ यस्तो ह्वाङ्गै पारेर जानुभएको भन्ने त कथा छ।
ह्वाङ्गै पारेर जानुभएको कथा पनि छ र सत्य पनि जस्तो पनि लाग्छ।
सत्ययुगमा।
सत्य, अहिले तपाईँ हामीलाई पनि यस्तो चट्टानमा सत्य जस्तै पनि लाग्छ क्या। अब त्यहाँ डुब्छु भनेको छ, त्यहाँ गुरु रिम्पोछेले ट्याक्कै चाहिँ पानी अब अमृत जल पनि छ, तल चाहिँ अब त्यत्रो विशाल ठाउँमा चाहिँ ऊ पनि छ, पाइलाहरू छ, अब देखिएको छ। अब यस्तो चट्टानै चट्टानमा हरियालीहरू छ, त्यो दैवी शक्तिहरू छ होइन।
यहाँ चाहिँ
अब त्यो अब यहाँनिर रगतको छिट्टा परेको यहाँ आएर भनेको छ, त्यो राक्षसको ठ्याक्कै यो पत्थर टाटै जस्तो पनि छ यहाँनिर हेर्नुहोस् त्यो ठ्याक्कै चाहिँ नि।
उयो भित्ताको होइन?
अब यो रगत अब एउटै पत्थरमा अलग अलग चाहिँ नि छ, यहाँ चाहिँ नि जुन रगतहरू जस्तो चाहिँ नि छ।
कालो। अनि यता चाहिँ घन्टी सन्टी राख्ने ठाउँ रहेछ, त्रिशूल राखेको
यो घन्टी चढाउने आफ्नो आस्था, आस्था अब आफ्नो पाटोबाट त्रिधार्मिक स्थल पनि हो यो, किनभने बुद्धिस्ट, हिन्दू, किराँत तिनै धर्मले यसलाई आफ्नो पाटोबाट र सबैको किंवदन्तीमा सबैको वेद पुराणमा उल्लेख छ भन्ने कुराहरू छ होइन।
आस्था राख्यो है।
अब बुद्धिस्टहरूको पनि गुरु रिम्पोछेले गुरु पद्मसम्भवले आयु प्राप्त गरेको हलेसी मारतीका तीर्थ त्रिधार्मिक स्थल भनेर पनि उल्लेख छ होइन। अब सबै आउँछ यहाँ, हिन्दू, किराँत, बुद्धिस्ट धेरैले सबैले मान्छ, तर आफ्नो पाटोबाट पनि मनाइन्छ र यसो हेर्दाखेरि पनि ठ्याक्कै त्यस्तै पनि देखिन्छ।
भगवान त एउटै हो, तर आफूले पूजा गर्ने त्यसको उहरू चाहिँ हल्का फरक त्यही हो।
तरिका चाहिँ फरक। सही हो।
र भगवान त एउटै हो, हामीले विश्वास गर्ने एउटै भगवान हो होइन।
एउटै हो,
हामी महादेव पनि भन्छौँ, गुरु पद्मसम्भव पनि भन्छौँ, एउटै हो। यो चाहिँ सत्ययुगमा चाहिँ शिवजी भगवानले जन्म लिएको, यो कलियुगमा चाहिँ बुद्ध भगवानले जन्म लिएको भनेर सबैले बुद्धिस्ट भगवान वा बुद्ध भगवान मान्छ। खासै यो हो।
ओके, भाइले चाहिँ अब यो भित्र गुफाभित्र के भएको कुराहरू चाहिँ भाइले चाहिँ प्रश्न गर्छ। अनि हामी चाहिँ आयौँ अनि यत्तिकै घुम्यौँ अनि गयौँ के। अनि त्यही हो। ल यहाँ चाहिँ सबजना भुटानबाट आउनुभएको पाहुनाहरू छ क्या, भुटानबाट आउनुभएको। Let's go. Bag खोइ? हो। ल यो केपको विषयमा पनि भनिहाल्यो है, सुनिहाल्यो। पहिला पहिला यसरी चाहिँ डुङ्गा छापेको थिएन क्या बाटोहरू। अनि अहिले चाहिँ म चाहिँ गुरु रिम्पोछे केपबाट माथि आएको है, यता आएको होइन। पुरा डुङ्गा छापेर बाटोहरू एकदम फाइन, एकदम फाइन बनाएको छ। हिँड्नलाई सबलाई सजिलो भइरहेछ यो बाटो भनेर आजको मैले हलेसीको महादेव माराठिकाको दर्शन तपाईँहरूलाई मैले गराएको छौँ। तपाईँहरूलाई माराठीको दर्शन कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है। अनि चाहिँ त्यो गुफाबाट माथि आउँछ यसरी अलिअलि यसरी लुङ्गहरू टाँगेको रहेछ होइन। राम्रो लाग्यो क्या, तर धेरै टाङ्नु चाहिँ भन्दा पनि थोरै टाङ्गे चाहिँ राम्रो देखिँदो रहेछ क्या यो लुङ्गर चाहिँ, यो फ्ल्याग चाहिँ। यहाँ सुजुकी स्विफ्ट पनि लिएर आएछ, सिक्किमदेखि लिएर आएछ, ठोक्दै ठोक्दै लिएर आएर।
यताबाट उता हौ, यता यता।
जाने जाने सिधै जाने नि त ल। माथिबाट गाडी आउँछ।
गगरा कुन्सन त बराबर रहेछ। हामी यताबाट जाने यस्तो घुम्नु जानु लागेको कि, त्यही भएर त्यो यता छ गगरा कुन्सङसँगै छ। कुकुरहरू त सुतेर बसिरहेछ, साथीहरू कुन्सङको साथीहरू यिनीहरू सबै सुतिरहेछ। अनि यसरी हिँड्ने चस्मा लगाएर बिस्तारै हिँड्नु बिस्तारै।
ओहो, कस्तो बढ्यो कुन्साङले गुवा।
Oh, baby chicken.
अबे।
पुरा सुन्तला फलेको रहेछ त है, सुन्तलाको रुख रहेछ, सुन्तला फलेको रहेछ। पुरा फोटो सेसन भइरहेछ कुन्साङ तेन्जिङको चाहिँ।
Don't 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 कुन्सा कुन्सा।
ए यस्तो दामी सिन देख्दा चाहिँ यहाँबाट है, यो लुङदार यस्तो टाँगेको रहेछ क्या, दामीसँग टाँगेको छ। यो पाखा पुरै लुङ्दो टाङ्ने ठाउँ छ क्या। अनि यस्तो सिनहरू छ, यता मान्छेहरू पुरा चुरोट तान्दैछ है, बसिरहेको छ। अनि यहाँ भयो, यहाँको सबभन्दा दामी होटल चाहिँ यो रहेछ क्या, होटल पद्मा कि के समथिङ रहेछ होइन, पद्मा होइन अर्को के नाम रहेछ होइन, त्यो रहेछ होटल पद्मा भन्ने चाहिँ यो चाहिँ रहेछ क्या, यो कुनाको यो। तर एसी चाहिँ कहीँ छैन, प्रायः सुन्छ एसी चाहिँदैन भन्छ, तर एसी भएको चाहिँ राम्रो हुन्छ नि त। यस्तो छ सिनहरू, यस्तो छ यताको, दामी छ ठाउँ। यो चाहिँ अनि डाँड नदुख्ने, अनि घुँडा नदुख्ने रे यता।
हजुर। अब यस्तो
कुन ट्याक्कै गर्दछ। अनि उता तिम्रो हात हाल्ने।
अन्त यो चाहिँ यस्तो हातको यस्तो कहीँ कतै दुख्छ भने नि।
Go. Go. I'm stick here. I'm stick tight.
कुन्साङले आफ्नो प्यान्ट फोहोर बनाउन बाहेक केही आउँदैन है।
Oh, it's here. Oh, it's comfortable is the thing.
हो, एकदम कम्फर्टेबल हुन्छ, आनन्द छुट्टै हुन्छ।
दामी हुन्छ, आनन्द छ,
त्यो
दामी रहेछ त, कम्फर्टेबल रहेछ त।
हो,
तातो रहेछ पछाडि पनि।
तातो भइरहन्छ त्यो त। अब भरे बेल ठ्याक्क घाम निस्किन्छ यहीँ, अस्ताउँछ यहीँ, यो त कहीँबाट नि उयो हुँदैन।
स्लिपरी हुन्छ।
पेटको, यो पेटको बिचको चाहिँ।
यो चाहिँ पेटको?
पेट दुख्छ भने।
यो चाहिँ बस्ने?
हजुर, पेट दुख्ने।
Sleeping here.
How is it, Kunsang?
Nice.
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 Okay.
You can try to sleep. कस्तो दामी छ। जम्मियाङको गुफा अरे क्या हामी, त्यही भएर गुफामा एकचोटि जानु पऱ्यो। ए यस्तो रहेछ। Oh, it's so hard. Oh, यस्तो छ। It's tough.
It's hard.
Yeah, it's difficult.
What?
Papa,
Stone.
Papa, can I go down?
Okay, go. Easy to go, okay. Kunsa?
It's so hard.
Yeah, it's so hard.
Bro, you gotta sit and go, no?